जनता समाजवादी पार्टी जसपा नेपालले भूमि सम्बन्धी अध्यादेशको विपक्षमा उभिने निर्णय गरेको छ। यसले झण्डै दुई तिहाईको शक्तिशाली सरकारलाई अप्ठ्यारोमा पारिदिएको छ। जनता समाजवादी पार्टी जसपा नेपाल भूमि सम्बन्धी अध्यादेशको विपक्षमा उभिएपछि अब सरकारले के गर्छ? जनता समाजवादी पार्टी विपक्षमा उभिनुको कारण के? यिनै विषयमा कुरा गर्न आज हामीसँग हुनुहुन्छ जनता समाजवादी पार्टी नेपालका उपाध्यक्ष राजकिशोर यादव। यहाँलाई स्वागत छ कान्तिपुर समाचारमा।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु।
जनता समाजवादी पार्टी नेपालले हिजोको संसदीय दलको बैठकबाट भूमि सम्बन्धी अध्यादेशको विपक्षमा मतदान गर्ने निर्णय गर्यो। त्यसको प्रमुख कारणहरू के के हुनु बताइदिनुहोस् न।
मुख्यतः यो अध्यादेश अब सरकारद्वारा ल्याइएका 6वटा अध्यादेश मध्ये भूमि सम्बन्धी जुन अध्यादेश छ यसले मुलुकलाई दीर्घकालीन रूपमा नराम्रो असर पार्ने हाम्रो निष्कर्ष रह्यो। यसले एउटा त सार्वजनिक जग्गा, वन, राष्ट्रिय निकुञ्ज, आरक्षण सबैलाई एक प्रकारको त्यहाँ भएका जग्गाहरूलाई सरकारले आफ्नो ढङ्गले त्यसलाई अधिकरण गर्ने भने या लिने एउटा स्थिति, यसले के गर्छ भने वन विनाशलाई बढावा दिन्छ। राष्ट्रिय निकुञ्जको जुन एक प्रकारको हामी क्लाइमेटको लागि च्याम्पियन छौँ हैन, त्यसलाई यसले ध्वस्त गर्छ। अनि सँगसँगै सार्वजनिक जस्तै नदी नाला छेउका जग्गा, हाट बजार, घाट, पोखरी, यो सबै सरकारले चाहेको बखत यो अध्यादेश पास भयो, यो पास भयो भने चाहेको बखत उसले जसलाई चाहन्छ त्यसलाई बाँड्न पाइयो। यसले समग्रतामा सार्वजनिक जग्गा विनाश गर्छ पहिलो। दोस्रो, यसले पार्ने प्रभाव के हो भने यसले वन, जस्तै बुटियान वन भने रिम्यापिङको कुरा छ। अब आज कल्पना गरौँ कि राति माफियाहरूले वन फरानी गर्यो र भोलिपल्ट अब यहाँ वन छैन, त्यसैले यसलाई जग्गा वितरणको लागि योग्य छ भनेर त्यो मनोवृत्तिलाई, त्यो प्रवृत्तिलाई बढावा दिन्छ भन्ने हाम्रो ठहर रह्यो। दोस्रो, त्यसैले एउटा त सार्वजनिक जग्गाको, दोस्रो चाहिँ तपाईँको
त्यो सार्वजनिक जग्गाको सन्दर्भमा जसलाई मन लाग्छ त्यसलाई बाँड्ने हो भनेर जसरी भन्नुभयो नि, त्यसलाई अझै प्रश्न पारिदिनुहोस् न, त्यो के हो?
यसलाई अब जस्तै यसले अगाडि चाहिँ सुकुम्बासी समस्या समाधान गर्ने भनेको छ, तर त्यस पछाडि
त्यो त भूमि अध्यादेशको उद्देश्य नै त्यही हो, होइन?
होइन उद्देश्य त्यो राखिएको छ, तर त्यहाँ के छ भने जग्गा कुन परिणाममा, जस्तै भूमिहीनलाई कति जग्गा दिने त्यो एउटा निश्चित मापदण्ड तय गर्नु पर्यो नि, जति मन लाग्यो त्यति दिन पाउने जुन एउटा छ त्यो चाहिँ एक प्रकारको त्यो सन्तुलनको सिद्धान्त भएन। अर्को के हो भने तपाईँको त्यहाँ हदबन्दीलाई खुला गर्ने र ठुला ठुला रियल एस्टेट हैन, आवास कम्पनीहरू या केही निश्चित व्यापारी घरानाहरूले तपाईँको त्यस्ता जग्गाहरूमा अब जुन नेपाल सरकारले योभन्दा अगाडि तय गरेको थियो सीमा, त्यसलाई भनौँ न खुला गरिसकेपछि उसले चाहेको बखत त्यसलाई बेच्ने, खरिद गर्ने र त्यहाँ निर्माण गरेर भवनहरू निर्माण गरेर बिक्री वितरण गर्न सकिनेछ भनेर त्यही स्पष्ट रूपमा लेखिएको छ। त्यसले के देखाउँछ भने कालोबजारी, माफियागिरी र एक प्रकारको केही सिन्डिकेट्स, केही निश्चित व्यापारीहरूलाई फाइदा पुग्ने अर्को देखिन्छ। त्यसैले अर्को यहाँ तपाईँको यसले चुरेलाई त्यहाँ के भनेछ भने बसोबासलाई व्यवस्थित गर्ने, यसले चुरेलाई त्यो व्यवस्थितको नाउँमा चुरेलाई यसले एक प्रकारको ध्वस्त गर्छ, नष्ट गर्छ हैन। अनि त्यसले चुरे नष्ट भयो भने त्यसले एउटा त क्लाइमेटलाई ठुलो प्रभाव पार्छ हो, र मधेसको जुन लाइफलाइन हो चुरे, त्यसले के गर्छ भने त्यसलाई मधेसलाई मरुभूमिकरण गर्छ र भोलिको दिनमा मधेस मरुभूमिकरण भयो भने त्यसपछि नेपालको हामी जुन अहिले अन्नको भण्डार भन्छौँ त्यसपछि कसरी अगाडि बढ्ने भन्ने अर्को कुरा हाम्रो हो। तेस्रो कुरा के हो भने यसले अप्रवासन, इन्टरनल माइग्रेसनलाई बढावा दिन्छ जस्तै, अनि यसले तपाईँको सोसल डेमोग्राफीलाई तपाईँको एक प्रकारको ठुलो म्यासिभ रूपमा चेन्ज गरिदिन्छ र कन्फ्लिक्ट निम्त्याउँछ। यसले तपाईँको भोलि हामी जुन प्रकारको एउटा सेटअप छ त्यसलाई शान्तिलाई खलबलाउन सक्छ, इन्टरनल कन्फ्लिक्टलाई बढाउँछ र मुलुकलाई नै एक प्रकारको द्वन्द्वमा लगेर मुलुक नै तहस नहस हुने स्थितिमा पैदा गर्न सक्छ भन्ने हाम्रो ठम्याइरह्यो। र यस तिनटै कुरालाई जोडेर हेर्ने हो भने यसले हामी जेको लागि च्याम्पियन छौँ नि नेपाल, अहिले हामी वास्तवमा ग्लोबल वार्मिङ अहिले विश्वकै एउटा हेडेकको विषय, एउटा समस्याको विषय भएको छ र हामी चाहिँ क्लाइमेटलाई कन्ट्रिब्युसन गर्दैछौँ है यो सवालमा। यसले तपाईँको समग्रतामा चुरेलाई ध्वस्त गर्छ, वनको क्षेत्रलाई न्यूनीकरण गर्छ या कम गर्छ या वन फडानीलाई बढावा दिन्छ, राष्ट्रिय निकुञ्जलाई जुन प्रकारको हामी अब विश्वमै नेपाल चाहिँ जसरी आफ्नो पहिचान बनाएको छ त्यो डिस्टर्ब हुन्छ, अनि समग्रतामा तपाईँको जुन एउटा विश्व लेभलमा पहिचान छ त्यो पनि ध्वस्त हुन्छ। त्यसैले हामीले यी कुरा
होइन, भनेपछि यो भूमि सम्बन्धी अध्यादेशमा जसरी दलित भूमिहीन र सुकुम्बासी जो भूमिहीन छन् उनीहरूलाई, जो अव्यवस्थित बसोबास छ उनीहरूलाई व्यवस्थापन कसरी गर्ने, त्यसलाई व्यवस्थित गर्न त यो अध्यादेश ल्यायो सरकारले। यसमा त त्यसरी काम हुनुपर्ने हो, किनभने वर्षौँदेखि भूमिहीन सम्बन्धी समस्या यथावत छ। यसलाई अब कसरी कम गर्ने, यसलाई दीर्घकालीन रूपमा कसरी समाधान गर्ने भन्ने उद्देश्य नै हो, उद्देश्यले सरकारले यो अध्यादेश ल्यायो। तर जसपा नेपाल जो राष्ट्रिय सभामा निर्णायक छ, अहिले बनेको छ, विपक्षमा उभिने निर्णय गर्यो। यसले त अब कहिले पनि समस्या समाधान नहुने भयो। अथवा यो भूमि सम्बन्धी अध्यादेशमा यो प्रावधान सच्यायो भने फेरि वातावरण बन्न सक्छ, हामी पक्षमा मतदान गर्न सक्छौँ भन्ने स्थितिमा जसपा छ।
यस्तो छ, सबभन्दा पहिले रूपमा सुकुम्बासी समस्या समाधान गर्ने भन्यो होइन। यदि सरकारको यही नियत छ भने, नियत सफा र इमान्दार छ भने हामी यसको लागि पहलकदमी गर्न तयार छौँ। हामी त दुई कदम अगाडि बढेर सुकुम्बासीको जायज जुन माग छ, समस्या छ, त्यसलाई सम्बोधन हुनुपर्छ, हाम्रो यो जोरदार माग छ सरकारसँग भनेर पनि भनेका छौँ। तर सुकुम्बासीको नाउँमा हुकुमबासीहरूलाई या बिचौलियाहरूलाई, कमिसनखोरहरूलाई या माफियाहरूलाई पाल्ने काम गर्नु हुँदैन। त्योप्रति सबैजना सचेत हुनुपर्छ। त्यो दायित्व बोध गरेर हामीले यो निर्णयमा पुगेका छौँ। अब यसको लागि सुकुम्बासीको समस्या समाधान कसरी हुन्छ? एउटा त अहिले भइरहेको जुन ऐन छ, मलाई लाग्छ त्यही ऐनलाई इमान्दारीपूर्वक कार्यान्वयन गर्यो भने धेरै समस्या समाधान हुन्छ। ल त्यसमा थप आवश्यकता पर्यो भने हामीले के भन्दै आएका छौँ भने एउटा त सुकुम्बासीको पहिचान गरौँ, को को सुकुम्बासी छ र त्यसको सङ्ख्या निश्चित गरौँ र एकचोटिको लागि सुकुम्बासी हो। सधैँ यो अनवरत जुन समस्या छ नि, तपाईँ हेर्ने हो भने आज 30 वर्षदेखि सुकुम्बासीको समस्याको नाउँमा महत्त्वपूर्ण जग्गाहरू आफ्ना कार्यकर्ताहरू, आफ्ना नातागोताहरू, आफ्ना नजिकका मान्छेहरू अब मन्त्री भएका पनि सुकुम्बासीको जग्गा लिएको तपाईँको यहाँ उदाहरणहरू छ हो। त्यसैले हामी त्यतापट्टि सचेत भएका छौँ। यो चाहिँ एउटा देखाउने एउटा होइन, हात्तीको दुईटा दाँत भन्छ नि, देखाउने दाँत र खाने दाँत। जस्तै सरकारले सुकुम्बासीको नाउँमा यहाँ भूमाफियाहरूलाई, तपाईँको ठुला ठुला रियल एस्टेट कम्पनीहरूलाई र केही निश्चित व्यापारी घरानाहरूलाई काठमाडौँका महत्त्वपूर्ण जग्गाहरू, त्यहाँ सम्पदाहरू, तपाईँको महत्त्वपूर्ण ठाउँको जग्गाहरू यो आरमा बाँड्न सकिन्छ भन्ने कुरा बुझेपछि हामीले यसको विरोधमा उभिनुपर्ने स्थिति भयो। त्यसैले सुकुम्बासी समस्या समाधान नहोस् भन्ने जसपा नेपाल कहिले पनि चाहेकै छैन। हामी त सामाजिक न्यायको लागि, विभेदको विरुद्धमा होइन, र सबैजना अधिकार पाउनुपर्छ भन्ने लडाइँ लड्दै आएको, त्यसको नेतृत्व गर्दै आएको शक्ति हो। त्यसैले सुकुम्बासीको समस्या इमान्दारीपूर्वक समाधान हुन्छ। तर सुकुम्बासीको नाउँमा बिचौलियाहरू, कमिसनखोरहरू या हुकुमवादीहरू चाहिँ लाभ लिन।
भनेपछि सरकारले यो अध्यादेशको प्रतिस्थापन विधेयकमा सच्याएर ल्यायो भने जसपा नेपालले समर्थन गर्छ।
यो अध्यादेश पढ्दै गर्दा जस्तै तपाईँको कस्तो हुन्छ भने सच्याउने ठाउँ कति पर्सेन्ट, जस्तै 2-4%, 5%, 10% छ भने ल सच्याएर प्रतिस्थापन विधेयकद्वारा तपाईँको यसको समाधान गरौँ। यो यदि अध्यादेश इमान्दारीपूर्वक पढ्नुभयो भने, अध्ययन गर्नुभयो भने यसको नियतमै खोट देखिन्छ। या मोर ध्यान भनौँ न 50% तपाईँको त्यहाँ गलत प्रावधानहरू, गलत प्रोभिजन राखेको छ भने कति सच्याउने, त्यो भएर यसलाई हामीले टोट्याली अस्वीकार गरेको हो। अरूको हकमा, पाँचवटाको हकमा हामी खुला छौँ, त्यहाँ छलफल गरेर केही एमेन्डमेन्ट, केही प्रतिस्थापन विधेयकद्वारा संशोधन गर्ने स्थिति हो भने त्यसलाई समर्थन गरेर जान सकिन्छ होइन, सकिनेछ भन्ने वर्ड हामी प्रयोग गरेका छौँ। त्यसैले यो पालि हामीले एउटा नेपालको राष्ट्रिय राजनीतिमा नयाँ डिस्कोर्स तयार गरेका छौँ।
त्यो के भन्यो भने अहिलेसम्म सत्ता पक्ष भयो भने जे पनि ठिक, विपक्षमा भयो भने जे पनि बेठिक भन्ने जुन एउटा भनौँ न परम्परा थियो या जुन प्रकारको एउटा चिन्तन विकास भएको थियो, त्यसलाई चिर्दै हामीले यस्ता ऐनहरू जुन ऐन भन्छ यसले मुलुकलाई दीर्घकालीन रूपमा असर पारिरहेको हुन्छ। यो आजको कुरा मात्रै होइन, एक साल दुई सालको कुरा होइन, यसले त मुलुकलाई नै एउटा नयाँ डिस्कोर्समा लान्छ। त्यसैले यस्ता कुराहरूमा संवेदनशील भएर, गम्भीर भएर, होइन, जिम्मेवार भएर अलिकति अध्ययन गरौँ, विषयको संवेदनशीलता, गम्भीरता।
भनेपछि भूमि सम्बन्धी अध्यादेशमा राम्रा भन्दा पनि नराम्रा प्रावधानहरू धेरै छन्, त्यसकारणले सच्याएर ल्याउन सक्ने स्थिति पनि छैन।
हजुर छैन। त्यहाँ तपाईँको जसले अब यहाँ विभिन्न प्रकारका न्यारेटिभहरू, विभिन्न प्रकारका प्रोपगन्डाहरू चलाइएको छ, यो अध्यादेश त्यहाँ सच्याउन सक्ने भनेर सच्याउन भने रिराइटिङ गर्नु पर्यो। अब यसको एउटा उपाय छ, सरकारले यसलाई विथड्र गर्ने र एउटा फेरि सबैको सहमतिमा होइन, यो या त विधेयकको रूपमा दर्ता गरायो पनि हुन्छ। यदि समस्या समाधान गर्नु छ भने अहिले सदन चलिरहेकै छ, अनि तपाईँ विधेयकको रूपमा ल्याउनुहोस्, त्यहाँ सबैले अनरसिप पनि लिने भयो, त्यहाँ पक्ष विपक्ष हुने भएन। अनि यसलाई नेपाली जनतालाई हामी यसरी जाँदैछौँ है, यो समस्यालाई यसरी समाधान गर्दैछौँ भने एउटा गोल्डेन अपर्च्युनिटी भन्छ नि सरकारसँग छ। यदि सरकार साँच्चीकै सुकुम्बासी समस्या समाधान गर्न खोजेको हो, यदि सरकार साँच्चीकै जनताका पिरमर्का बुझेर जनपक्षीय काम गर्न खोजेको हो भने यसलाई प्रतिष्ठाको विषय नबनाइकन यसलाई विधेयकको रूपमा यसलाई फिर्ता लिने र विधेयकको रूपमा तुरन्तै बरु एउटा अन्डरस्ट्यान्डिङ के गर्न सकिन्छ भने राष्ट्रिय रूपमा सबै दललाई राखेर यसलाई फास्ट ट्र्याकमा ल यसलाई यही अधिवेशनको अन्तसम्म यसलाई पास हुने गरी तयारी गरौँ भन्ने एउटा तपाईँको मापदण्ड या एउटा बाटो लियो भने यो मलाई लाग्छ सबभन्दा राम्रो बाटो हुनसक्छ। त्यसैले यसलाई पक्ष या विपक्ष कसैले पनि प्रतिष्ठाको विषय बनाउनु हुँदैन। हामी जनप्रतिनिधिहरू, हामी जनताको सेवक हौँ। जनताले हाम्रो काम तिमीहरू गर्नु भनेर आफ्नो अधिकार हाम्रो मार्फत भनौँ न हामीलाई दिएर पठाएको, हामी डेलिगेट्स हौँ उनीहरूका। हामी सर्वकालिक, यहाँको नेतृत्वमा कस्तो एउटा मनोवृत्ति या मनोविज्ञान विकास भयो भने हामी सर्वेसर्वा हौँ, हामी सर्वकालिक हौँ, हामी मालिक हौँ। जुन एउटा चिन्तन विकास भयो नि त्यो नै घातक हो। हामी त जनताका वास्तवमा जुन जुन क्षेत्रबाट हामी प्रतिनिधित्व गर्दैछौँ त्यो क्षेत्रको जनताले ल हाम्रो लागि फलानु उपयुक्त पात्र हो, यिनीहरूले हाम्रो कुरा, हाम्रा आवाज, हाम्रा सरकारका विषय, हाम्रा स्वार्थका विषय या हाम्रा हितका विषय यिनीहरूले त्यहाँ कानुन बनाउने सवालमा, ऐन बनाउने सवालमा या त्यहाँ काम गर्ने सवालमा यसले हाम्रो रक्षा गर्नेछ भन्ने विश्वासको साथ नै हामीलाई मतदान गरेको हो। त्यसैले यो मुलुकको हितको सामने, देशको जनताको हितको सामने कुनै पनि नेताको त्यो प्रतिष्ठा या एक प्रकारको अडानले मलाई लाग्छ त्यसलाई प्रतिष्ठाको विषय बनाउनु हुँदैन। हामी अलिकति अब यो 21औं शताब्दीको अलिकति नयाँ ढङ्गको राजनीति सुरुवात गरौँ। हामी चाहिँ जनताको रियल सेवक हो कि होइन, हामी जनताको जनप्रतिनिधिहरू जुन प्रकारको यहाँ नेपालमा आज ट्रस्टको डिफिसिट भएको छ नि, नेतृत्व जसरी बदनाम भएको छ, जसरी नेतृत्व चुनावको बेला तपाईँको जनतालाई सबै प्रकारका कबुलनामा गर्ने, प्रतिबद्धता गर्ने, होइन, घर घर पुगेर आशीर्वाद लिने, काठमाडौँ आइसकेपछि जनताको त्यो सबै कुराहरू आज जनता जुन पिर मर्का या समस्यामा छ नि, त्यसैले यो सवालमा पनि हामीले एउटा नयाँ ट्रेन्ड भनौँ न, हाम्रो पार्टीले एउटा कार्यदल बनाएर एक्सपर्टहरूसँग, विज्ञहरूसँग हामी छलफल गऱ्यौँ। हाम्रो मनमा कुनै त्यस्तो आग्रह पूर्वाग्रह थिएन। हामीले विशुद्ध यसलाई मेरिट बेसिसमा, यसलाई गुणवत्ताको आधारमा वास्तवमा यसले मुलुकको हित गर्छ कि गर्दैन होइन भन्ने कोणबाट अध्ययन गरेर एउटा निष्कर्ष निकाल्यो। र यो सवालमा हामीसँग कुरा गर्नुको साटो सत्ता पक्षद्वारा हामीलाई बदनाम गर्ने, हामीलाई एक प्रकारको घेराबन्दी गर्ने
ठिक छ, त्यतापट्टि आउला, त्यतापट्टि आउला उपाध्यक्षज्यू।
जुन प्रपञ्च गर्यो यसले नै होइन, मैले नियत भने क्या, यदि जस्तै हाम्रो कन्सर्न त थियो नि, हामी जुन गम्भीरताको साथ अध्ययन गर्दै थियो, यदि सत्तापक्ष इमान्दारीपूर्वक ल जसपाको कन्सर्न के हो या तपाईँहरूको फाइन्डिङ के हो, हामी त गरेनौँ, हामी त सत्तापक्ष भएको हुनाले, हामी वर्चस्वशाली भएको हुनाले
ठिक छ, यो अध्यादेश बाहेक 5वटा अध्यादेश अरू पनि छन्, त्यसमा समर्थन गर्ने भनेको छ जसपा नेपालले, त्यसमा गर्न सकिनेछ अझै।
गर्न सकिनेछ, हो गर्न सकिनेछ। यो चाहिँ अलिकति हिजोदेखि त्यहाँ हाम्रो त्यो लेखाइ हेर्ने हो भने र त्यहाँको भित्रको डिबेट के थियो भने हामी चाहिँ पूर्वाग्रही जस्तै यसलाई आउटराइट रिजेक्ट गर्यो भने यसको जुन मेरिट बेसिसमा हामीले जे भन्न खोज्दैछौँ त्यो कुरा ओझेलमा पर्छ। त्यसैले यसलाई हाइलाइट गरौँ, यसलाई एउटा नेसनल लेभलमा एउटा बहस विमर्शको यो केन्द्रबिन्दु बनोस्, होइन? किन जसपा नेपालले यसलाई अस्वीकार गर्यो? अर्कोको सवालमा त्यहाँ त्यो
ती पाँचवटै अध्यादेश ठिक छन् त? त्यसको पनि त अध्ययन गर्नुभयो होला।
होइन अध्ययन गरेको छु, त्यसलाई कम्पेयर टु अदर्स भनौँ न, त्यसमा केही कुराहरू संशोधन गरेर गयो भने त्यो चाहिँ यसलाई अगाडि बढाउन सकिन्छ। त्यसमा ठिकका मात्रा राम्राका मात्रा बढी छ भन्ने हाम्रो निष्कर्ष हो। सँगसँगै हामीले अध्यादेशबाट देश चलाइनु हुँदैन, यो चाहिँ यसलाई निरुत्साहित गर्दै जानुपर्छ। अब यो पालिको लागि ल्याइयो होइन, फेरि हामीले नीतिगत रूपमा यसलाई रिजर्भेसन भनेका छौँ या अब्जेक्सन त्यहाँ दायर गरेका छौँ, यसलाई निरुत्साहित गर्दै जानुपर्ने हो। तर त्यो पाँचवटाको सवालमा यदि सत्ता पक्षले हामीसँग कुरा गर्यो भने हामी आफ्ना सरोकारका कुराहरू जुन हाम्रो फाइन्डिङ छ नि, त्यो यदि प्रतिस्थापन विधेयकमा त्यसलाई संशोधन गरेर त्यसलाई राख्ने स्थिति भयो भने त्यसमा हामी सकारात्मक हुन सक्छौँ, सकिनेछ भन्ने कुरा त्यहाँ हामीले निर्णयमा उल्लेख गरेका छौँ।
तपाईँहरू यो सरकारको विपक्षमा हो कि पक्षमा हो कि कता हो?
हामी सरकारलाई समर्थन गरेका छौँ। टेक्निकली होइन, सरकार बन्दै गर्दा र जुन प्रकारको प्रतिबद्धता बाहिर आयो त्यसमा हामी एक प्रकारको अब नेपाललाई एउटा सकारात्मक दिशामा लाने हो भने जसपा नेपाल समर्थन गरेको हो। हामी सरकारभन्दा बाहिर, मतलब भनौँ न समर्थन गरेर बाहिर छौँ। यसको मतलब के हो भने हामी त्यति बेलै हामी गुण र दोषको आधारमा,
अब जसपा नेपाल अध्यादेशको विपक्षमा उभिएपछि अब कतै न कतै प्रतिपक्षी बन्ने बाटोमा हो जसपा नेपाल सरकारलाई दिएको समर्थन फिर्ता लिन्छ र प्रतिपक्षको बाटोमा जान्छ अथवा प्रतिपक्षी दलहरूसँगै मिलेर एउटा विपक्षको मोर्चामा उभिन्छ भन्ने खालको आकलन पनि गर्न थालिएको छ।
यो त दुर्भाग्य के हो भने नि, अहिले पनि नेपालको बहस ठिक ठाउँमा छैन। नेपालको विमर्शको केन्द्रमा तपाईँको एउटा पहिले माइन्डसेट छ, तपाईँसँग चोइसै छैन, तपाईँ पक्षमा जाने कि विपक्षमा जाने। जसरी यहाँ प्रश्नहरू भइरहेछ नि, जसपा नेपाल तेस्रो धारको नेतृत्व गर्दैछ। अहिले जुन एउटा परम्परावादी चिन्तन छ कि एउटा सत्ता पक्ष भयो भने जे पनि गर्दा हुने, विपक्षमा भयो भने जे गर्दा पनि विरोध गर्नुपर्ने भन्दा हामीले तेस्रो धारमा गुण र दोषको आधारमा जस्तै सरकारलाई समर्थन गर्दै गर्दा त्यही दिन पनि मैले सम्मानित सदनमा म नै बोलेको थिएँ, म त्यति बेलै भनेको थिएँ हामी त समर्थन गरिरहेका छौँ, तर यसको मतलब टेकन फर ग्रान्टेड होइन। यसको मतलब तपाईँले गरेको ठिक कामलाई हामी साथ दिन्छौँ, धन्यवाद भनेर कान थाप्छौँ। तपाईँले गरेको बेठिक कामलाई हामी फेरि खरो रूपमा विरोध गर्छौँ र त्यसको हामी प्रतिवाद गर्छौँ। हाम्रो सुरुदेखिको स्ट्यान्ड।
कतै कतै जसपा नेपालको यो असन्तुष्टि, यो विरोध, अध्यादेशको विपक्षमा उभिने, विपक्षमा मतदान गर्ने निर्णय सरकारले जसपा नेपाललाई स्वास्थ्य मन्त्री वा उपप्रधानमन्त्री वा मधेसको मुख्यमन्त्री नदिँदा त यस्तो भएको होइन।
अब मलाई लाग्छ यो त अब जुन प्रोपगन्डा, जुन भ्रम, जुन मिथ्याको खेती गर्न खोजेको थियो, हिजोको निर्णयले यी सबै सवालहरूका जवाब दिएको छ। अर्को एउटा माइन्डसेट छ यहाँ काठमाडौँको सत्ताका नजिक भएकाहरू, यिनीहरू सत्ताको लागि या पदको लागि मात्रै गर्दो रहेछ, जुन एउटा न्यारेटिभ इस्ट्याब्लिस गरेको थियो, जुन आरोप लगाएको थियो, त्यो पनि खण्डन भएको छ। त्यसैले यो जसपा नेपाल हामीले विशुद्ध मुलुकको हितमा, जनताको पक्षमा र मुलुकलाई दीर्घकालीन अहित हुनबाट जोगाउनको लागि यो निर्णय गरेको। यसको सामुने मन्त्री या उप प्रधानमन्त्री त के, त्योभन्दा ठुलो पद पनि यदि तपाईँको अफर गरेको भए पनि, अहिलेसम्म त्यो स्थिति छैन, गरेको भए पनि हामी यसलाई अस्वीकार गर्थ्यौँ। हामी सुरुदेखि भन्दै आएका छौँ, अध्यादेशलाई हामीले अध्यादेशको रूपमा बुझेका छौँ, यसलाई हामीले ऐनको रूपमा, यो ऐन निर्माणले के के प्रभाव पार्ने रूपमा बुझेको छौँ। यो हाम्रो लागि सत्तामा जाने भर्याङ या टुलको रूपमा यसलाई हामी प्रयोग गर्दैनौँ। यो हाम्रो प्रतिबद्धता थियो र हामीले यो फेरि सार्वजनिक रूपमा जनताको बिचमा गरेको प्रतिबद्धता थियो। त्यो प्रतिबद्धतामाथि हामी इमान्दारीपूर्वक खडा हुने कोसिस गरेका छौँ। त्यो सिवाय कुनै आग्रह पूर्वाग्रह यसले भोलि सरकारलाई पार्ने प्रभाव भन्दा पनि मुलुकको सामने पार्टी, सरकार या कुनै नेता बौना हुन्छ, सानो हुन्छ, मुलुकको अहित हुने कुनै कार्य हामी हुन दिन्नौँ, गर्दैनौँ। हामीले त्यसलाई प्रतिवाद गर्छौँ, रोक्ने हाम्रो अधिकतम कोसिस हुन्छ।
तर तपाईँले मुलुकको हितमा हामी केही पनि गर्दैनौँ भनिरहँदा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री केपी शर्मा ओलीले तपाईँकै अध्यक्ष उपेन्द्र यादवलाई फोन गर्दा अध्यादेशमा पक्षमा मतदान गरिदिनु पर्यो, समर्थन गरिदिनु पर्यो भन्दा उपेन्द्र यादवले के भन्नुभयो भने मधेसमा सिके राउतले जेसुकै गरून्, मधेसमा मुख्यमन्त्री चाहिन्छ र केन्द्रमा मलाई उप प्रधानमन्त्री र स्वास्थ्य मन्त्री चाहिन्छ वा कुनै मालदार मन्त्रालय चाहिन्छ भनेर प्रस्ताव गर्नुभयो।
यो एकदम 100% मिथ्या हो, यो झुठो कुरा हो। यस्तो कुरै भएको छैन, त्यो फोनमा पनि भएको होइन, त्यो हामी भेटेका हौँ।
कहाँ भयो? भेट्दाखेरि गर्नुभयो त्यो प्रस्ताव?
अध्यक्षजीसँग हामी, म र अध्यक्षजीसँगै बानेश्वरमा 24 गतेको बिहानको कुरा हो यो, 9 बजेको। हामी दुईजना र उताबाट तपाईँको गृहमन्त्री र नेपाली काङ्ग्रेसका सभापति हामी चिया खाएर उहाँले सहयोग गर्नुहोस् अध्यादेशमा होइन भन्नुभयो। अनि हामीले हाम्रो दलको बैठक बस्छ, कार्यदल बनेछ यसको अध्ययन गर्न, त्यो कार्यदलले आज प्रतिवेदन बुझाउँछ, त्यो आधारमा दलको बैठक बसेर एउटा निर्णय हामी गर्छौँ। अहिले दलको बैठक बसेको छैन, त्यसैले यसमा हामी केही भन्न सक्दैनौँ। यहाँको कुरा अध्यक्षजीले भनेको कुरा के हो भने यहाँको कुरालाई मैले आफ्नो दलमा साथीहरूलाई सुनाउँछु। अब त्यहाँ सामूहिक निर्णय हुन्छ हाम्रो पार्टीमा, अब जे निर्णय हुन्छ त्यो निर्णय हामी खबर गर्छु भनेर भनेको यति हो। यो कुरालाई जसरी बाहिर, त्यसपछि हामी प्रधानमन्त्रीसँग भेट्यौँ त्यही दिन, त्यहीँबाट निस्केर सिधै प्रधानमन्त्रीसँग भेट्यौँ र प्रधानमन्त्रीसँग पनि उहाँले अध्यादेशको बारेमा के गर्नुहुन्छ भन्दा दलको बैठक भएको छैन, दलको बैठक बसेर एउटा निर्णयमा पुग्छु भन्दा अलि चाँडै गरिदिनु होला, चाँडै गरेर खबर गर्दा हामीलाई त्यो कार्यसूचीमा राख्ने नराख्ने विषय मलाई लाग्छ उहाँको त्यो माइन्डमा थियो। अनि उहाँले भन्नुभयो ल ठिक छ हामी जाँदैछौँ, अब सिंहदरबार गएर हामी बैठक बसेर एउटा निर्णयमा पुग्छौँ। यो कुरालाई जुन प्रकारको प्रोपगन्डा, जुन प्रकारको हामीलाई घेराबन्दी गर्ने या हामीलाई बदनाम गर्ने जुन प्रपञ्च रच्यो, त्यो आफैमा गैर राजनीतिक होइन, एक प्रकारको भ्रमको खेती गरेर गलाउन सकिन्छ कि यसलाई प्रभावित गर्न सकिन्छ, यसलाई बदनाम गरेर कमजोर गर्न सकिन्छ कि भन्ने एउटा षड्यन्त्रको रूपमा हामीले बुझ्यौँ होइन। त्योभन्दा अरू केही होइन। हामी अनि त्यसपछि हामी नेताहरूको बिचमा छलफल भयो अनि हामीलाई त्यो विश्वास थियो हाम्रो नेतृत्व र हामी योपालि कुनै पनि यसमा यस
भनेपछि कुनै किसिमको मोलमोलाई छैन, पदको बार्गेनिङ छैन, सत्तामा जाने बार्गेनिङ छैन।
100% यो अध्यादेशलाई देखाएर हामीले त्यस्तो यदि गर्न खोजेको भए अर्कै रूप हुन्थ्यो क्या। त्यसैले यसलाई हामीले एकदम क्लियर के थियो भने अध्यादेशलाई अध्यादेशको रूपमा बुझ्ने, यो ऐनसँग जोडियो, यसले मुलुकलाई दीर्घकालीन रूपमा, त्यहाँ तपाईँ हेर्नुहोस् न हामीले गरेको निर्णयको त्यो कन्टेन्टमा इन्टर्नल माइग्रेसनले सोसल डेमोग्राफीलाई म्यासिभ तपाईँको चेन्ज गर्छ र यसले कन्फ्लिक्ट निम्त्याउँछ र मुलुकलाई नै छिन्नभिन्न गर्छ। यति ठुला कुरालाई हामीले ठिक छ पार्टीहरू सरकारमा जान्छ आउँछ एउटा विषय हो, तर यो त तत्कालको विषय भयो नि, यो दीर्घकालीन अहितलाई
ठिक छ, यो कुरा आइसक्यो। दुई तिहाईको झन्डै झन्डै संयुक्त शक्तिशाली सरकार, संसदकै दुई ठुला पार्टी नेपाली काङ्ग्रेस, नेकपा एमाले र मिलेर बनेको यो सरकारलाई प्रतिनिधि सभामा 5 सिट हैन, राष्ट्रिय सभामा 3 सिट र राष्ट्रिय सभामा निर्णायक बनेको जसपा नेपालले भूमि सम्बन्धी अध्यादेशको विपक्षमा उभिएर सरकारलाई अहिले अप्ठ्यारोमा पारिदिएको छ। जसपा नेपाल अहिले एकदमै रिल्याक्स छ अथवा उपेन्द्र यादवजी रिल्याक्स हुनुहुन्छ?
होइन। हामीलाई खुसी यो माइनेमा छ कि हामी आफ्नो प्रतिबद्धता अनुकूल हामी निर्णय गर्न पायौँ र जनताहरूको जुन प्रकारको हिजोदेखि बधाई, फोन होइन, धन्यवाद होइन आइरहेको छ, त्यसमा हामी एक प्रकारको आत्मगौरव, खुसीभन्दा पनि आत्मगौरव अनुभूति भएको छ र हामी एकदम खुसी छौँ।
सरकारलाई सङ्कटमा पार्न सफल भयो।
यदि सरकार जनता होइन, यसलाई हामीले सङ्कट पार्ने उद्देश्यले गरेको होइन, फेरि यो गलत हुन्छ। हाम्रो उद्देश्य मुलुकको हितलाई रक्षा गर्ने हो। सरकार यदि जनताको सरकार हो भने सरकारले यसलाई पुनर्विचार गरेर यसलाई फिर्ता लिने र विधेयकको रूपमा ल्याउने त्यसमा हामीले गर्नुपर्ने सबै प्रकारका सहयोग पहलकदमी गर्न तयार छौँ भन्ने कुरा हो। तपाईँ सत्यको पक्षमा एक्लै पनि उभिनुभयो भने त्यो तपाईँसँग भनौँ न पछाडि लाइन लागेर आउँछ। त्यसैले यो हामीले यसलाई सङ्ख्याको बलमा या यसलाई न्याक्ने, यसलाई समस्या पार्ने हाम्रो कुनै त्यस्तो ननी
भनेपछि जसपाले अब कुनै पनि पुनर्विचार गर्ने स्थितिमा छैन,
छैन। यो विधेयकमा त अध्यादेशको बारेमा त त्यो छैन, त्यो सोचभन्दा बाहिर त्यो निर्णय नै सार्वजनिक रूपमा पार्टीले निर्णय गरेर सार्वजनिक गरिसकेपछि हाम्रो पार्टीको जुन एउटा पद्धति छ त्यो निर्णयभन्दा ब्याक हुने त कुरै आउँदैन।
if but केही पनि चल्दैन। अहिलेसम्म तपाईँहरू सरकारलाई समर्थन दिइराख्नु भएको छ, त्यस हिसाबले सरकारको कामलाई अहिले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
हामीले तिनवटा कारणले यो सरकारलाई समर्थन गर्यौँ। एउटा उहाँहरूको कुरो के थियो भने संविधान संशोधन गर्छौँ। अर्को थियो नेपालमा राजनीति स्थिरता भएन, जसको कारणले नेपालको विकास हुन सकेन, नेपालको समृद्धि हासिल भएन, नेपालमा सुशासन कायम भएन। यी कुराहरूमा विश्वास गरेर हामीले सरकारलाई समर्थन गर्यौँ। तर आजको दिनमा इमान्दारीपूर्वक यदि विश्लेषण गर्ने हो भने आजै हिजै इन्टरनेसनल होइन ट्रान्सपेरेन्सी इन्टरनेसनलले जुन आफ्नो रिजल्ट उ गर्यो, नेपालमा भ्रष्टाचार बढेर गएको छ, त्यसैले सुशासन भएन। संविधान संशोधन हुने अहिले स्थिति देखिँदैन, उहाँहरू कुनै तयारी गरेको स्थिति छैन। आर्थिक रूपमा हेर्ने हो भने पनि कुनै त्यस्तो रेडिकल रिफर्म गरेर होइन जनतामा जुन निराशा थियो, व्यापारीहरूमा जुन निराशा थियो, किसानहरूको जुन समस्या थियो त्यसलाई सम्बोधन गर्ने गरी त्यस्तो कुनै ठोस कार्यक्रम ल्याउन सकेको छैन। त्यसैले उहाँहरू मलाई लाग्छ तिनटै मोर्चामा जुन जनताको सामु प्रतिबद्धता गरेको थियो त्यसमा सफल भएको मान्न सकिँदैन।
ठिक छ। एउटा अन्तिममा, समयसँगै विभिन्न मोर्चाहरू बन्छन्, भत्किन्छन्, फेरि बन्छन्, फेरि भत्किन्छन्। तपाईँहरूको पार्टी जस्तै एउटा ठुलो पार्टी थियो, छिन्न भिन्न हुँदै कता कता पुगेर फेरि अहिले मोर्चामा समेटिनु भएको छ, एक ठाउँमा उभिनु भएको छ। यो मोर्चा पनि त्यस्तै त हुने होला नि होइन केही समयपछि?
अब हामीले एउटा राम्रो सुरुवात गरेछौँ। अब यसमा नेतृत्वको एउटा प्रतिबद्धता, हिजोको दिनमा जे कमी कमजोरीहरू भयो योपालि रियलाइजेसनको तहमा कि हिजोको दिनमा हामीबाट कमी कमजोरी भयो, जसको कारणले हामीले जे मुद्दाहरू स्थापित गर्न खोज्दै थियौँ त्यो भएन, हामी कमजोर भयौँ र यिनीहरू फेरि परिवर्तनलाई उल्टाएर नेपाललाई फेरि पुरानै ढर्रामा अगाडि बढाउन खोज्दैछ। त्यो बोधका साथ हामीहरू बसेर एउटा छलफल, एउटा विमर्श र आपसमा यसलाई कसरी जाने भन्ने तयारी गर्दैछौँ।
कति दीर्घकालीन हुन्छ यो?
अहिले मलाई लाग्छ यदि तपाईँको सेल्फ कन्भिन्स भन्छ नि, रियलाइजेसन भएपछि त मान्छेमा त आमूल रूपान्तरण हुन्छ नि। त्यसैले यो चाहिँ दीर्घकालीन सोचका साथ नै गरिएको प्रयास हो।
हुन्छ, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँले पनि मलाई विचार राख्ने मौका दिनुभयो। यहाँ लगायत सम्पूर्ण दर्शकहरूलाई, नेपाली जनहरूलाई धेरै धेरै धन्यवाद र बधाई दिन चाहन्छु।
उहाँ हुनुहुन्थ्यो जसपा नेपालका उपाध्यक्ष राजकिशोर यादव। भूमि सम्बन्धी अध्यादेशको विपक्षमा जसपा नेपाल किन, जसपा नेपालको स्वार्थ र उद्देश्य के भन्ने सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्यौं।